सरस्वती पूजालाई एकदम भव्य रूपमा मनाउनु नपाए पनि मनदेखि नै अब मातालाई हुन्छ नि दर्शन गर्ने, पाथिभरा मातालाई पनि दर्शन गर्ने भनेर हामी बिहान बिहानै दाइ बहिनी म पाथिभरा मन्दिर जाँदैछौँ होइन। दाइहरू चाहिँ गइसक्नुभयो, म मात्रै छु पछाडि स्कुटीमा, किनकि हेलमेट मैले उहाँ गाडीमा राखेको थिएँ। So what's up guys, good morning and hello and नमस्ते सबैजनालाई। सो आज चाहिँ सरस्वती माताको दर्शन गर्नलाई हामी पाथिभरा मन्दिर जाँदैछौँ होइन गाइज। सो त्यही हो, आज चाहिँ सरस्वती पूजालाई एकदम भव्य रूपमा मनाउनु नपाए पनि मनदेखि नै अब मातालाई हुन्छ नि दर्शन गर्ने, पाथिभरा मातालाई पनि दर्शन गर्ने भनेर हामी बिहान बिहानै दाइ बहिनी म पाथिभरा मन्दिर जाँदैछौँ होइन। दाइहरू चाहिँ गइसक्नुभयो, म मात्रै छु पछाडि स्कुटीमा, किनकि हेलमेट मैले उहाँ गाडीमा राखेको थिएँ। सो त्यही भएर गाडीमा हेलमेट सेलमेट लिन गएर चाहिँ ट्याक्क अब रेडी भएर निस्केको। अनि त्यही हो हाम्रो जस भनौँ न टिकटकमा पनि राम्रै फलोवर्सहरू गेन भइराखेको छ, भिडियोहरू पनि चलिराखेको छ होइन। खुसी लाग्छ क्या टिकटकमा यसरी भिडियो भाइरल भइदिँदा होइन, एकदम मेहनत गर्नु मन लाग्छ होइन, तर के गर्नु टाइम पाइँदैन। युट्युबमा पनि त्यत्तिकै सपोर्ट हुनु पर्यो क्या मेरो। सो सबैजनाले गएर जतिजना पनि टिकटकमा हेरिदिनुहुन्छ नि, सो सबैजनाले गएर एकचोटि युट्युब च्यानललाई चेक गरिदिनु होला। सो त्यही त भन्नु छ नि। अनि त्यही हो, आज चाहिँ एकदमै मौसम खराब छ होइन, आज मात्रै होइन अस्तिदेखि नै खराब हो मौसम चाहिँ। अनि तपाईँहरू कन्याम आइहाल्नुभयो भने चाहिँ एकदम मौसमको चाहिँ ख्याल राख्नुपर्ने हुन्छ। मौसम भन्दा पनि यस्तै हो, अब घाम त जहीँ लाग्छ होइन, तर विशेष भनेको चाहिँ अब यसो जाडो साडो राम्रो हुन्छ नि त मान्छेहरूलाई। त्यही भएर चाहिँ तपाईँहरू अनि अहिले मेन कुरा भनेको चाहिँ एकदम बन्दले चाहिँ एकदमै गाह्रो भइराखेको छ हामीलाई, किनकि काम पनि भएको छैन हाम्रो होइन। अनि मेन कुरा चाहिँ तपाईँहरू निस्किहाल्नुभयो भने चाहिँ एकदम रोड सम्बन्धी जानकारी लिएरै मात्रै हिँड्नु होला, किनकि अहिले बाटोहरू त्यस्तै बन्द छ होइन, लिम्बुवानको बन्द छ। सो एकपल्ट कहीँ निस्किहाल्नु भयो भने चाहिँ एकपल्ट पुलिस प्रशासनहरूलाई चाहिँ कल गरिकन निस्किनुहोस् भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ। कस्तो चिसो क्या सबै फेरि फगै मात्रै लागेको छ क्या फेरि। अनि मैले चाहिँ यो चेस्ट सिधा बनाउनको लागि चाहिँ हुन्छ नि अनलाइनबाट जस्ट दराज सपिङ अनलाइनबाट चाहिँ एउटा प्रोडक्ट मगाएको थिएँ होइन। अनि हेर्दा चाहिँ एकदम राम्रो देखिने क्या, नराम्रो देखिने होइन, हेर्दा एकदम राम्रो देखिएको, तर कस्तो पातलो क्या। आफूले रियलमा किनेर र अनलाइनमा किन्दा चाहिँ धेरै फरक पर्दो रहेछ क्या। बाटो यस्तो छ केही देखिएको छैन होइन। अब हामी त हिँडिराख्ने मान्छे भएर फास्ट कुदाउँदा पनि केही भएन, तर पनि किन फास्ट कुदाउनु अब, किनकि माताको दर्शन गर्न गएको बिस्तारै जाँदा पनि हुन्छ। जस हरकटे बजार हेरेर अहिले खुसी लाग्छ, किनकि निकै भएको थियो बाटो नबनिएको, अनि अहिले चाहिँ अब यस्तरी बाटो बनिँदैछ क्या। बजारहरू पनि सबै बन्द रहेछ, किनकि अब बन्दमा मान्छे आउँदैन होइन, खोलेर यति बिहान बिहान खोलेर पनि के गर्नु अब। अनि मैले चाहिँ मोबाइलमा कभर हालेको छु, तपाईँहरूलाई पनि देखाउँछु होइन। त्यो कभर चाहिँ कस्तो खालको हो भन्दाखेरि चाहिँ लाइक पहिला यति कार्टुन हेर्थ्यौँ क्या, यति कार्टुन हेर्थ्यौँ होइन, अब अहिले त्यो कार्टुनहरू चाहिँ अब हुन्छ नि हेर्न पाइँदैन, किनकि टाइम पनि मिल्दैन नि त, कार्टुन हेरिराख्ने मोबाइल चलाइराख्ने टाइमै मिल्दैन होइन। जति उमेर बढ्दै गयो त्यति जिम्मेवारी थपिँदै जाँदैछ नि त। त्यही भएर मोबाइल हेर्ने त कामै पर्दैन, हतपत हेरिहाल्यो भने पनि एकछिन त्यही अब इन्स्टा टिकटक भयो होइन। युट्युब पनि खासै हेर्दिनँ म, थोरै थोरै हेर्छु। युट्युबमा मेरो पहिला जस्तो भिडियो चल्ने भए चाहिँ यति बेला राम्रो हुन्थ्यो होइन, तर अब के गर्नु, युट्युबलाई पनि त्यस्तो साह्रो टाइम दिनै सकेको छैन। त्यही भएर युट्युबले पनि क्रिएटरको रूपमा लिँदै लिँदैन क्या। युट्युबले एउटा क्रिएटरको रूपमा लिने हो भने चाहिँ राम्रै हुन्थ्यो होइन। अब युट्युबलाई नै मजाले टाइम दिन सकेको छैन, युट्युबको बारेमा राम्रोसँग बुझेको छैन होइन। त्यही भएर पनि क्रिएटर मतलब हुन्छ नि, हामी जस्तो सानो क्रिएटरलाई चाहिँ गाह्रै पर्छ होइन। त्यही हामी जस्तो सानो क्रिएटरले चाहिँ के गर्ने भने जति सक्दो एकदम भिडियो पेल्ने हो क्या, कहाँबाट कन्टेन्ट मिल्छ के गरेर मिल्छ होइन, एकदम कन्टेन्ट पेल्ने हो। सो त्यस्तो कन्टेन्ट चाहिँ अब तर खासै पेल्न सकेको छैन होइन। अब पेल्ने हो भने त हामीसँग नभएको होइन, क्यामेराहरू खतरा खतरा छ होइन, तर के गर्नु, भएर मात्रै हुँदैन रहेन रहेछ, मिहिनेत गर्नु पर्यो होइन। अब तर यो भनौँ न यो एक महिना कटिसकेपछि चाहिँ अब एकदम भिडियोमा चाहिँ एकदम फोकस गर्ने प्लान गर्दैछौँ हामी होइन। ओ my God, कति उता यस्तो कुहिरो लागेको छ, यता कुहिरै लागेको छैन क्या। अब यस्तो त छ मौसम। अनि हेर्नुभयो होला तपाईँहरूले पनि होइन, उता यस्तो कुहिरो लागेको थियो, अब यता कुहिरै लागेको छैन क्या। के भन्नु बा, के भन्नु, के भन्नु। कहाँ गएको?
कहाँ थियो तिमी त्यो?
कहाँ गयो नि? हेलमेट निकाल्नु परेन, त्यो चाबी नखोलिएर यार गाडीको।
म त स्पिड अगाडि गएछ झन् स्पिड कुदाएर आउँछु साला।
स्पिड हेलमेट छ भने स्पिड चाहिँ त्यो हेलो हेलो गर्दै कराउँदैछु, कस्तो लागेको आम्मामा। कहाँबाट चढ्ने? यहीँबाट चढौँ न, उयहाँबाट। आन्टी भर्खर आउनुभएको? बाइक हाम्रै स्टुडियो अगाडि राखेर चढौँ। म त त्यहाँनिर त बाटै नदेखिरहेको नि। सो गाइस अहिले चाहिँ बेलुका भइसकेको छ, फेरि बेलुकादेखि स्टार्ट गरेको भिडियो चाहिँ। अनि अहिले हामी जाँदैछौँ फिकल बजार, बहिनीको लागि के के ल्याइदिन्न होइन। सो बन्द पनि अहिलेसम्म खुलेको छैन, त्यही हो अब। अनि तपाईँहरूको सरस्वती पूजाको आज कस्तो गयो भन्नु होला होइन।
अनि अहिले चाहिँ फिक्क लगाइसकेको अवस्था छ होइन। अब यसले के लिन आँटेको पनि थाहा छैन मलाई। के लिने? के अनलाइन सामान मगाएको थिइस् कि के? अनि यसले के लिन आँट्यो गाइज? तपाईँहरूको लागि होला यो। के पनि 1400 गिभ अवे हो जस्तै हो त पनि। सो गाइज अहिले चाहिँ यहाँ सामान किनिसक्यौँ। अब यहाँदेखि हामी जान लागेको। अब पेमेन्ट सेमेन्ट गर्छ यसले होइन, त्यहाँपछि हामी निस्किन्छौँ। म बाइक लिएर आउँदै गर्छु ल। खानेकुराहरू किन, पैसाले पुग्छ भने किन, नत्र म बाइक ल्याउँदैछु। मैले चाहिँ बाइक पर राखेको छु नि त। तिम्रो गोली हाम्रो दाजुहरू तर्सिसकेको छ गाइज भन्ने जस्तै।
A few moments later.
यसलाई मैले 10 मिनट रोगेँ होला बस। मोजा सोजा नकिनौँ ल, भरे थाहा पायो भने पुलिसले लान्छ।